फाइनली गाइस हामी चाहिँ आइपुग्यो है सारङकोटको यो गणेश मन्दिरको। यहाँ चाहिँ पार्किङमा छ हामी टक्क। अब मम्मी छोरा छ। हाई एभ्रिवान, नमस्ते again, welcome back to my channel. आज स्याटरडेको दिन हामी चाहिँ सारङकोट घुम्न जाँदैछौँ। अनि बिहानै जाने प्लान थियो के अरे, अनि बिहान फेरि पानी पऱ्यो, अब नजाने होला, प्लान क्यान्सल भयो भनेर बसेको थिएँ। अनि फेरि ठ्याक्क घाम लाग्यो कि, अनि जाँदैछौँ हामी। गाइस हाम्रो भिडियो हेर्नु होला, keep watching my video. Okay
Hi guys, हामी चाहिँ अब सारङकोट जानु लागेको, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ खरसाङमा छ यता।
बिहान वेदर खोस्टा थियो, अहिले चाहिँ ठिक्क छ है। हजुर, मोबाइल देखेछ। हजुर, आज त्यति साह्रो गर्मी नै छैन, त्यति साह्रो जाडो छैन, ठिक्कको वेदर छ। हजुर, अब त जानै पाउँदैन भनेको त, तर जानु पायो, त्यसमा धेरै खुसी छौँ।
हामी चाहिँ बिन्दावासिनी आइपुग्यो भन। बिन्दावासिनीबाट हामी चाहिँ ठ्याक्कै यता लेफ्ट साइड हुँदै
लेक साइड रे? ए, म त लेक साइड भनेर सुनेको।
लेफ्ट साइड हुँदै अब यतापट्ट सराङकोट गइन्छ है। ट्याक्क लाइक हाम्रो बिन्दावासिनी पुग्यो। Oh my God!
ए,
लड्न मन लागेन मलाई।
बाटो सानो छ यहाँ, यो रोड एकदमै रिस्की रहेछ क्या।
गाडी आइरहेको छ। ट्रकहरूले कति पेलेको छ।
देख्न सक्नुहुन्छ तोरीहरूलाई कस्तो पर्छ। Photo.
Finally guys हामी चाहिँ आइपुग्यो है सारङकोटको यो गणेश मन्दिरको। यहाँ चाहिँ पार्किङमा छ हामी टक्क। अब हामी चाहिँ उक्लिन्छौँ। हाम्रो गाइजहरू यतिजना हो। आउनुहोस् त दिदी, केही छैन। ए कस्तो छ आजको दिन?
रुम भएर यहाँ एकदम ठिक छ।
एकदम गुटै छ। अब समग्रमा भन्नुपर्दा त्यो केही होइन, त्यसलाई चाहिँ सानो रूप लिउँ। ल गाइज अब जाऊँ, let's go.
दमौलीको बाटोमा
कुनै त्यस्तो हाइवेमा केही भएन। ल गाइज हामी चाहिँ अब जाँदैछौँ टक्क लाएर गणेशको मन्दिर। बाबु पहिला पनि आएको रहेछ त, किन बिर्सेको त नि बाटो भन्दा फेरि कुसमा पुर्याएन। कसरी बोकेको हो त नि छोरी? यही साइड हो र तिम्रो अर्को साइड बोक न, मेरो यही साइड हो क्या फेरि। यता रञ्जन गुरुङ, कमला दिदी, हाम्रो आज चाहिँ फ्यामिली टुर आउँदैछ क्या। फ्यामिली टुर हो यो चाहिँ होइन? ए हाम्रो कार त्यहाँ पार्किङमै छ। ल बाबु
उता हेर्नु न।
हेर्न सकेको हिँड्नु सकेको के गर्ने त, हामी त लाउरे हो, यस्तो सिँढी त कति उक्ल्यो उक्ल्यो होइन। ल तल कान्छीले कस्तो भिडियो गर्ने मान्छे फेरि। ल आउन, यस्तो सिँढी त,
यता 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 यताबाट आउनु न, यता सँगै
यस्तो सिँढी त हामी त कति उक्लिन्छौँ उक्लिन्छौँ है। ओ my God, हाम्रो के अरे हिरोइन हुनुहुन्छ।
रमिला गुरुङ स्यास्या भएर तिम्रो ब्यागले छेलिरह हो हामीलाई। लास्टै ऊ रहेछ क्या, ठाडै उकालो। ल मेरो दिदी चाहिँ थाकेर हिँड्नै सकेन छ। यति हिँड्दा नि एक्सर्साइज हुन्छ।
यहाँ तपाईँको जाने होइन।
ए भन्ज्याङ दिदीको मसाज गर्नु नानी। ल नानी टुइङ टुइङ गइसक्यो। रमिला गुरुङ हेलो पोखरा ठ्याक्कै आइपुग्यो हामी चाहिँ। दिदी बिचरा म कुदेको नि त
पसिना निस्किया भारी।
फेरि फेरि एकदम मौसम एकदम क्लियर छ।
हो। एकदम क्लियर छ मौसम।
आज बिहानको पानीले
दामी क्या। हामीलाई चाहिँ जे होस् राम्रै दिनमा जाओस् भनेर लेखेको रहेछ। यो चाहिँ बुट रहेछ। यो चाहिँ गणेशको मन्दिर अहिले बनाएर त बल्ल भयो भाइरल भएको नि। औ बहिनी कता हो बल्ल। ओ चाहिँ ठुलो मन्दिर बनाइसकेको रहेछ है, पहिला त थिएन क्या। पछाडि यतासम्म पुग्नुपर्छ नि।
गणेश मन्दिर गाइज। के गर्नु हो हजुरले त्यस्तो किन हजुर?
वाउ 108वटा धाराको पानीले नुहाइयो है। ल नुहाइयो गाइस, नुहाइयो 108। रञ्जन गुरुङको यहाँ अब जल छ, जाऊ जाऊ। सिँढी हिँड्दा हिँड्दा सबैलाई खानु अब शक्ति आँखा उरु इनर्जी इनर्जी
इनर्जी आहा इनर्जी।
एनर्जी।
अब करिब करिब सिद्धिन लागिसक्यो हाम्रो
म धेरै हेर्दिनँ, भिडियोमा धेरै देख्नु परेको छ भने कि त
के देखाउनु भएको हजुरले त्यस्तो?
अब आउँछ उसमा माथि जानु पाउने क्या हो।
ल यता चाहिँ आमा र म छौँ, यहाँ छन् दुईजना। यो चाहिँ गणेशजी पछाडिपट्टिको भाग।
फाइनल्ली गणेशको हामी फेदमै आइपुग्यो। यस्तरी हेर्नुपर्ने रहेछ क्यामेरा चाहिँ। ओ my God, गणेशको लागि
14 महाशिवरात्रि 81 फागुनको 14 गते।
ल हजुर आउनुभयो अब। ल नानीसम्म म त नि त्यही भएर फोटो खिच्नु आउँदैन।
मूर्ति
तलबाट खिच्ने हो कि?
नदेख्ने एरियामा है, तल एउटा क्यामेरा थियो, एउटा माथि
गणेशको पेट हो,
कति फिट होला?
गणेशजीको पेट। पोखरा भ्याली यो चाहिँ ठ्याक्क सराङकोटको टपदेखि पोखराको भ्याली हो। दामी। यो चाहिँ मणिपाल ठ्याक्क, यो मणिपाल थियो नि जहाँबाट पनि ठ्याक्क देखिन्छ है। कति नजिकै देखिन्छ है यहाँबाट त। ठ्याक्क 15मा जुम गरेको कि मैले।
तिनवटा दिए यहीँबाट।
ओहो, कमला दिदीलाई यहाँ थकाइ लागेको चाहिँ यहीँबाट देखेको भने गाइस।
खुसुङ खुसुङ पारेको।
हामी चाहिँ झर्दैछौँ।
बाबु
मेरो त ब्याग थिएन है, कति छिटो हिँड्नु भएको नि।
ल ल ल गाइस, हामी चाहिँ झर्दैछौँ।
रोक्नु रोक्नु मिस।
Back to Pokhara.
एउटा फोटो खिचौँ न यहीँ।
Ready, 1 2 3।
आमा छोरी अगाडि अगाडि, हामी पछि पछि हुँदैछौँ है गाइज। हो हामी पोखरा सारङकोट घुमेर आइयो।
यो हरियोमा बनाउनु पर्ने पार्कमा गएर दिदीले भन्नु कुरा गरेर।
हो राम्रो छ त नि, यस्तो हरियोमा राम्रो हुन्छ। कहाँ भनेको घोडा देख्छु।
फाइनली गाइज हामी सराङकोटबाट पोखरा ब्याक हुँदैछौँ। रमाइलो भयो आजको दिन। बिहान चाहिँ वेदर जस्तो भए पनि अहिले चाहिँ राम्रो भयो है। ल हेर्न सक्नुहुन्छ। See you in next vlog. Keep watching and keep supporting to Parbati Gurung channel.